हेलो, हाई, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस्, साथै हाम्रो पनि शुभ रहोस् भन्दै आज चाहिँ म धेरै दिनमा भिडियो बनाउँदैछु। आज चाहिँ मातातीर्थ औँसीको शुभकामना हजुरहरू सम्पूर्ण आमाहरूलाई मेरो तर्फबाट, आमाहरूलाई, सासु आमाहरू सबैलाई धेरै धेरै शुभकामना। Happy mother's day. यो चाहिँ चामलको पिठो हो, पिसेर मैले सोप सोप लगाएर म चाहिँ यहाँनिर आज चाहिँ खास्ता बनाउनु आँटेको गाइज। यस्तो गरेर यस्तो हुन्छ, यहाँ चाहिँ बनाएँ अनि यहाँ चाहिँ पाक्दैछ। यसलाई चाहिँ म पनि भर्खर सिकेकै, खानेकुरा के के बनाउनु सिकेर खानु मलाई चाहिँ साह्रै रहर लाग्छ के के बनाएर खानु। गर्मीले गर्दा अलिक गाह्रो भइरहेको छ। ए यस्तो गर, टक्कै यसो गर, यसरी लायो। खास्ता रेडी हुँदैछ, तयारी भयो मेरो खास्ता। मदर्स डेको लागि मेरो आमालाई मिठाईहरू तयार पारिरहेको छु मैले गाइस।
तपाईँको
पहिला त टिका लगाइदिनु पर्यो होला,
श्री सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा
आज त भगवान् हो नि त, मेरो आमालाई भगवानै मानेर पूजा गरिरहेको छु नि, छिट्टै निको हुनु, सन्चो हुनु, सुविधा हुनु, मलाई धेरै धेरै आशीर्वाद दिनु, अनि आफू पनि आशीर्वाद हुनु, उयो हुनु।
आफू पनि आशीर्वाद
मातातीर्थ औँसीको शुभकामना, ह्याप्पी मदर्स डे मेरी आमालाई। अस्ति त नातिनीले केक पठाएको थियो, अहिले त नातिनीले बिर्सेको छ। अब मेरो आमालाई मनपर्ने मिठाई खुवाउनु पर्यो पहिला चाहिँ। यो चाहिँ यहाँ राख्छु, अनि यो टिका पनि यहाँ राख्छु। यो चाहिँ बिस्तारै खान्छु, लग्नु पर्छ कहाँनिर लु ह्याप्पी आमा। लु गर्मीमा लाउने जामा पनि ल्याइदिएको छु। लु तिम्रो है, ल ढोक गरे, ल धन्यवाद। लु खुसी नि, ल तपाईँ गर्ने। ज्वाइँले पनि सासूलाई, अब ज्वाइँको आमा पहाडमा छन्, हाम्रो सासू अब यहीँ सासू पनि आमै हो, अनि टिका लगाइदियो। अब मिठाई खुवाइदिनु, अनि नमस्ते गर्नु भइगयो त, त्यही खुवाइदिनु हो। अब नमस्ते गर्नु भइगयो त। ल ज्वाइँलाई पनि धेरै धेरै आशीर्वाद देऊ। ल ल happy mother's day.
Happy mother's day.
मेरो आमालाई कति राम्री देखेछ आज त। ल जामा लगाऊ ल, एकछिन बस है। मेरो बुढो चाहिँ के गर्नु हुँदैछ?
चिया खाँदैछु।
गुड मर्निङ।
मर्निङ।
चिया तयार भइसकेको? ए ल गाइस, हाम्रो चाहिँ चिया पनि तयार भएछ। अनि मैले चाहिँ मेरो आमालाई टिकाहरू पनि लगाइदिइसकेँ। अब चाहिँ म यो चिया आमालाई पुऱ्याइदिँदैछु। अब हामी चाहिँ चिया पिउन आँटेको। मेरो बुढा चाहिँ चिया पिउन रेडी भएछ। खै त हाम्रो चेस बिर्स्यो बुढा, चेस बुढो चेस। अब चाहिँ चिया पिउन आँटेको गाइस। ल हजुरहरू पिउनुहोस्, राम्रो स्पेसल आमालाई धेरै माया गर्नुहोस्। आज आमाको दिन, आमाहरूलाई ह्याप्पी राख्नुहोस्, खुसी राख्नुहोस् भन्दै भेट्दै गरौँ ल। हस् त अहिलेलाई। हाई गाइस, आज चाहिँ मैले चाहिँ घरमै चाउमिन बनाएको, किनभने भात खान मन लागेन, धेरै गर्मी छ, त्यही भएर चाउमिन खानु पर्यो भनेको। मेरो श्रीमान चाहिँ उता इटरीतिर जानुभएको छ, उतै खानुहुन्छ, त्यही भएर आमा छोरी चाहिँ आज चाउमिन बनाएर खान लागेको गाइस। हाई गाइस, म चाहिँ अब खान लागेको छ, यस्तो गर्मी छ, केही खान मन लाग्दैन। यसो मात्रै यसरी खानु मन लाग्छ। के साह्रो गर्मी भएको छ भने धरानमा अहिले घाम नलागे पनि कस्तो उमालेको पानीमा बाफ राखेको जस्तै गर्मी भइरहेको छ। खाना पनि खानु मन लाग्दैन गर्मीमा। अनि त्यही भएर आज चाहिँ यसो चाउमिन खानु पऱ्यो भनेको। यो चाहिँ आँपको अचार बनाएको, किची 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 किच्चा क्या, मलाई चाहिँ साह्रै मनपर्छ। गाइस लु चाउमिन खाएको ल, मिठो भयो। आफूले बनाएको मलाई त जे पनि मिठो लाग्छ। आँपको अचार यसरी बनाएर खाँदाखेरि झन् मिठो लाग्छ। कस्तो गर्मी छ गाइस धरानमा, घरमा के सबै ठाउँमा पनि भातै नखान खानु जस्तो लाग्छ। जिरे खोर्सानी पड्काएको मिठो भएछ, पिरो।
फिनिस गाइस, चाउमिन सक्यो, खायो।